आदरणीय दर्शकवृन्द नमस्कार। हामी विशेष समाचार प्रसङ्गको साथ यहाँहरूमाझ उपस्थित भएका छौँ र सुर्खेतमा एउटा अत्यन्तै दुःखद घटना घटेको छ। त्यो खबरलाई यहाँहरूमाझ राख्ने नै छु, तर त्योभन्दा अगाडि अहिलेको बर्निङ इस्यु चाहिँ नेपालमा कुन दलले कति कति सिट जित हासिल गर्न सफल भए भन्ने बारेमा एउटा जानकारी गराइहालौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिटमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 18 सिटमा, एमाले 9 सिटमा, नेकपाले 7 सिटमा, सम संस्कृति पार्टीले 3 सिटमा र राप्रपाले 1 सिटमा जित हासिल गर्न सफल भएको छ र यी सबै दलहरू चाहिँ राष्ट्रिय दल बन्ने भइसकेका छन्। भनेपछि नेपालमा राष्ट्रिय दलको सङ्ख्या 6वटा पुग्ने जानकारी प्राप्त भएको छ। अब एउटा दुःखद प्रसङ्ग, यस्तो समाचारहरू भन्नुपर्दा, यहाँहरूलाई सुनाउनु पर्दा पनि मन एकदमै भारी भएको आभास हामी गर्ने गर्छौँ र यही समाचार म यहाँहरूमाझ अबको क्रममा राख्न लागिरहेको छु र यो समाचार रहेको छ, सुर्खेतमा 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या, 4 जना पक्राउ परेको दुःखद प्रसङ्ग हामी माझ रहेको छ। र अब नयाँ सरकार बन्दैछ, बालेन सरकार। यस्तो प्रकारको घटनाहरूलाई पनि न्यूनीकरण गर्नको लागि दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर पनि हामी जोरदार रूपमा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र यही प्रसङ्गबाट म समाचार प्रसङ्गलाई अगाडि बढाउँछु। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरकै 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक रहेका छन्। पूर्व सुर्खेतको घुर्बाकोट नगरपालिका 6 बडाखेती स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिसाको फागुन 23 गते मृत्यु भएको थियो र इनिसा 23 गते बिहान, इनिसा चाहिँ 23 गते बिहान वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। लगत्तै उनलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनी कक्षा 11मा अध्ययनरत रहेकी थिइन्। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 24 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा दिएको उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिनुभएको छ। यस क्रममा डीएसपी बुढाथापाका अनुसार सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। बलात्कारपछि हत्या गरिएको आशंका रहेको छ। हरेक दिन चाहिँ इनिसा फागुन 23 गते बिहान 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। उनी वीरेन्द्रनगर 6मा रहेको उषा बाल बाटिका स्कुलमा कक्षा 11मा पढ्थिन्। अघिल्लो दिनसम्म बिहान 8 बजेभित्र घर फर्किने छोरी 9 बजेसम्म पनि नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ थियो। केही समयपछि तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन्, छिटो आइहाल्नु पर्यो भनेर एउटा नम्बरबाट फोन आयो। इनिसाका आमा भन्छन्, जनजागरण सामुदायिक वनसँग जोडिएको शहीद पार्कमा उनी पुग्दा इनिसा बेहोस अवस्थामा थिइन्, शरीर रक्तामय थियो। छोरीको अवस्था देखेर आमा त्यहीँ बेहोस भइन्। घटनास्थलमा पुगेका अन्य व्यक्तिहरूले इनिसालाई प्रदेश अस्पताल कालागाउँ पुर्याएका थिए, तर अस्पताल पुर्याउँदा चिकित्सकहरूले इनिसालाई मृत घोषणा गरेका छन्। मृतकका परिवारलाई सामूहिक बलात्कारपछि मृत्यु भएको मृतकका परिवारले सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणीमा जाहेर दिएका छन्। घटनास्थलको अवस्था हेर्दा सामूहिक बलात्कारपछि हत्या नै गरेको परिवारको दाबी छ। छोरीको शरीरभरि निलडाम थिए, कपाल लुचेको छ, चुरा फुटेका छन्, 2-3 मिटर माथिबाट तल घिसारेको छ। मृतककी आमा भन्छन्, तपाईँ तडपाई तडपाई मारेका छन्, दोषीमाथि कडा कारवाही होस्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी बुढा थापाले घटनाको गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएको जानकारी दिनुभयो। पोस्टमार्टम रिपोर्ट आएपछि एउटा निष्कर्षमा पुग्ने प्रहरीले जनाएको छ। दर्शकवृन्द, यस्ता प्रकारका जघन्य अपराध अब न्यूनीकरण हुनुपर्छ र यसको लागि खास गरी किशोरीहरूलाई अब कसरी हामी चाहिँ सुरक्षित राख्न सक्छौँ र अलि यस्ता प्रकारको चाहिँ नराम्रो दृष्टिकोण राख्ने, बलात्कार लगायतका कुराहरूमा संलग्न हुने युवाहरूलाई पनि अलिकति मोटिभेट गरेर नारीहरू भनेको चाहिँ एउटा साक्षात देवीको प्रतीक हो। जसरी तपाईँको चेलीलाई तपाईँले एउटा राम्रो दृष्टिकोणले हेर्नुहुन्छ, त्यसै गरी तमाम नारीहरू चेली सरह हुन् भन्ने हिसाबले हामीले उनीहरूलाई एउटा ज्ञान दिन सकेको खण्डमा पनि यस्ता घटना अलिक कम हुन्थ्यो कि। र स्वयं हाम्रा चाहिँ अभिभावकहरूलाई अथवा परिवारका चाहिँ अग्रजहरूलाई पनि आफ्ना छोरी चेलीहरूलाई कतै पनि एक्लै नपठाउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो घटनामा दोषीलाई कडाभन्दा कडा कारवाही होस्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्, यही नै आग्रह तपाईँ माझ हामी गर्न चाहन्छौँ। नमस्कार।